सन्तुष्टि सर्वेक्षण फर्मेटदेखि लिएर एक्जिट पोल लगायत सबै जे जे छ त्यहाँबाट देखियो र तपाईँहरूबाट पनि करिब 8-10 जनाले चाहिँ गुनासो राख्नु भएको छ, 11 जनाको देखियो। यसमा चाहिँ धेरै राम्रो कुरा आएको छ, हामी यसलाई सुधार्छौँ। पहिलो त मिनबहादुर चौधरीज्यूले चाहिँ राख्नु भएको छ, अपाङ्ग दलित महिला सबै अट्ने गरी ल्याएको राजनीतिक दललाई किन बोलाउनु भएन भन्नुभएको छ। यो विषय के छ भन्दा मैले यसमा पहिला पनि भन्थेँ, सार्वजनिक सुनाइ भनेको एउटा पत्रिकामा सार्वजनिक सूचना जारी गर्ने, वेबसाइटमा सूचना जारी गर्ने, वडाबाट खबर गर्ने र आज पनि हामीले नगर प्रहरी मार्फत मैले बिहानै एम्बुलेन्सलाई पठाएर, एम्बुलेन्स हाम्रो अर्को साधन नभएको हुनाले एम्बुलेन्स मार्फत पनि सबैजना चाहिँ सार्वजनिक सुनाइमा सहभागी हुनुहोला भनेर सूचना सम्प्रेषण गरिएछ। यसले छुट्टै व्यक्तिगत चिठी पठाउन सम्भव हुन्न। सार्वजनिक सुनाइको मोडालिटी नै यही भएको हुनाले तपाईँले भने जस्तै सम्भव भयो भने राजनीतिक दलका नेतृत्वलाई हामी चाहिँ अर्कोचोटि टेलिफोन गर्ने प्रयास चाहिँ गरौँला, नत्र सूचनालाई चाहिँ हामी 15 दिन पहिल्यै सूचना जारी गर्ने भएको हुनाले वडाले सबैलाई खबर गरेको छ भन्ने हिसाबले यसलाई यसरी बुझिन अनुरोध गर्छु। अर्को स्कुल शिक्षा सम्बन्ध शिक्षा नीति फेरेर शिक्षा सुधार लगाउँ भन्नुभएको छ। तपाईँले राष्ट्रिय शिक्षा नीति पढ्नु भएको छ होला होइन? शिक्षा नीतिको आमूल परिवर्तनको मुख्य दायित्व सङ्घीय सरकार हो। सङ्घीय शिक्षा ऐन पनि अहिले आएको अवस्था छैन। सँगसँगै प्रदेश र स्थानीय तह तिनै तहको दायित्व भएको हुनाले हाम्रो एकल प्रयासले मात्र यो स्थानीय स्तरमा चाहिँ स्थानीय पाठ्यक्रम हामीले लागू गर्ने विषय फरक बाटो भयो। समग्र अहिले ग्लोबल कन्सेप्ट अनुसार 21औँ शताब्दीको विश्व बजारको माग अनुसारको शिक्षा नीति फेर्नलाई एउटा गाउँपालिकाको प्रयासले मात्रै सबै पाठ्यक्रम फेर्न नसक्ने हुँदा तिनै तहको सरकारको एकता, सामञ्जस्यता, अन्तर सम्बन्ध आवश्यक रहेको हुनाले यसमा मैले यति भन्न चाहेँ तपाईँलाई। अनि बजेटमा चाहिँ 200-300 शीर्षक धेरै भयो भन्नुभएको छ, यो एकदम राम्रो हो। हाम्रो कानुनले पनि के भन्छ भन्दा साना टुक्रे योजनाहरू राख्नै पाइँदैन। सकेसम्म हामीले 50 लाखभन्दा माथिका योजना राख्न पाएदेखि त 20-30वटा योजनाले सकिहाल्थ्यो, धेरै थिएन। हाम्रो त 10-15 करोड चाहिँ पुँजीगत बजेट हुने हो। तर त्यो सम्भव किन भएन भन्दा हाम्रो बस्ती विकास आयोजना नै हाम्रो चाहिँ छरिएको बस्ती छ। छरिएको बस्ती र टोल चाहिँ करिब हामी 85-90वटा टोलहरू हाम्रो गाउँपालिकामा छ। गाउँपालिकाभित्र 90वटा टोल भनेको त्यो टोलै पछिका योजनाहरू दुई दुईवटा योजना भए पनि 180वटा जति योजनाहरू हुने भयो। यसले गर्दा हामीले साना गर्न सकेका छैनौँ। तपाईँले भने जस्तै आवश्यक विकास र दिगो विकास हो भनेदेखि टुक्रे योजना चाहिँ हुँदैन र यसमा चाहिँ भत्ता विषय होइन कि स्थानीय स्तरको मागको कारणले मात्रै यसमा टुक्रा योजना पछि बैठक बस्ने भत्ता खाने भन्ने हुँदैन। यसलाई चाहिँ यसरी बुझिदिन अनुरोध गर्दछु। अर्को छविलाल शेष सरले भन्नुभएको छ कोल्ड स्टोरको यो गाउँपालिकालाई अहिले चिन्ताको विषय हो। पहिलो कुरा बल्ल बल्ल गाउँपालिकाले जग्गा प्राप्ति गर्यो, वडा कार्यालय बनायो, पछाडि चाहिँ जग्गा लियो। कोल्ड स्टोरको लागि विशेष अनुदान माग गर्यो, दुई आर्थिक वर्षमा सङ्घीय सरकारबाट आयो, ठेक्का लगायो, भवन बनायो। फेरि विद्युत चाहियो, थ्री फेजको विद्युत जोड्न पर्यो, त्यसले मात्रै 20-22 लाख रुपियाँ पैसा लियो। पछि मासिक रूपमा चाहिँ गाउँपालिकाले 50 देखि 60 हजार विद्युतको बिल तिर्न पर्यो। फेरि लाइन जाने समस्या भयो, लाइन जाने समस्याले जेनेरेटर बनाउनु पर्यो, त्यसमा तेल हाल्नु पर्यो, तेल हाल्दाखेरि अनि त्यसमा पनि खर्च भयो। त्यति हुँदा हुँदै पनि जनताले चाहिँ राखेको आलु कुहुनुबाट बचाउन सकिएन। यसमा गाउँपालिका दुःख व्यक्त गर्छ, किन भन्दा हामीले प्रयास गर्दा गर्दै पनि अहिले पहिलो प्रयासमा चाहिँ केही चाहिँ किसानहरूको चाहिँ बिउ उम्रेको कुहिएको घट्ने विषय त राखेको बिउमा आलुको बिउमा घट्छ त सुक्ने काम हुन्छ। बिचमा कसैले आफैले स्वयं चाहिँ जसले राख्नु भएको छ उहाँले अहिले झिकेको पनि छ। यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा हामीले चाहिँ विभिन्न चरणमा विज्ञहरू ल्याएर छलफल पनि गरेका छौँ। आगामी दिनमा नकुहुने गरी यहाँको बिउ आत्तिएर बाहिर लान पर्दैन, नकुहुने गरी गाउँपालिकाले व्यवस्थापन गर्न त्यस्ता विज्ञ प्राविधिक पनि सहायता लिने गरेर अगाडि बढेको भएर अनुरोध गर्न चाहन्छु। अनि 2500 चुलो भन्ने कुरा बजारको भाव असोज 20भित्र आउनु लगाउनु भन्नुभएको छ। यो चुलोको विषय चाहिँ एउटा संस्थाले चाहिँ हामी अनुदानमा गर्छौँ भनेको हिसाबले स्वैच्छिक रूपमा नागरिकलाई चाहिँ हामीले दबाब होइन। तपाईँले चाहिँ यदि अनुदान पाउने भएपछि 5000 पर्ने अथवा 4000 पाउने भए पनि 1500 संस्थाले अनुदान दिन्छ भने 2500मा नागरिकले सस्तोमा पाउँछन् भनेर आह्वान गरेर तपाईँ हामी समुदाय गाउँपालिकाले तपाईँलाई अनुरोध गरे हो। तपाईँलाई आवश्यकता अनुसार लिनुहोस् भनेको कसैले दबाब होइन। यसको विषयमा यहाँ दुई झगडा भएकादेखि विषयहरू उठेका छन्। यो विषयलाई चाहिँ यस्तो यसरी जान भन्दा नि हामी चाहिँ बुझेर पहिला गाउँपालिकासँग के भएको, वडाबाट के भएको, कसरी जान सकिन्छ भनेर छलफलबाट अगाडि बढ्न सक्ने विषय हो। अनि बस खरिद भयो, गाह्रो भयो भन्नुभयो, त्यतिखेरै गाउँपालिकाले भनेको थियो। त्यहाँ सम्झौता पनि छ, सामुदायिक विद्यालय बस खरिद तथा सञ्चालन सम्बन्धी कार्यविधि बनाएको छ। गाउँपालिकाले खरिदमा यति प्रतिशत अनुदान दिने, बाँकी विद्यालयले अनुदान खरिदको अनुदान, सञ्चालन, इन्धन, मर्मत लागेको सबै दायित्व विद्यालयले बेहोर्ने गरी बस खरिद गर्ने भनेर भनेको छ। यसरी बुझिनु पर्यो कि अहिले पनि हाम्रो करिब चाहिँ 60% भन्दा बढी चाहिँ चालु खर्च छ। यसरी बस खरिद भएका ठाउँ फेरि हामीले चाहिँ यसरी सञ्चालन खर्च दिने, अहिले जस्तै आलुको कुहिएको हुन्छ त्यहाँ अनुदानमा थप पहिला अनुदान दिने, फेरि संरचना कुहियो त्यहाँ अनुदान दिने, आर्थिक सहायता त्यस्तै छ, विपदका त्यस्तै छ। हरेक ठाउँमा जाने भने हामीले पुँजीगत खर्च केही पनि गर्न सक्दैन, पुँजीगत खर्च होइन चालु खर्च धान्न सक्दैन। यो हिसाबले तपाईँले गाउँपालिकाले के बुझिदिनु पर्यो भन्दा पालिकाले धान्न सक्ने र केन्द्रीय प्रदेश मापदण्डदेखि स्थानीय तहको कानुनको मापदण्ड अनुसार चालु खर्चलाई सीमितमा राख्ने गरेर हर प्रयाससँग तपाईँहरूलाई चाहिँ अनुदानदेखि लिएर सहयोग गरेको छ। बस खरिदमा अनुदान फेरि थप सञ्चालन अनुदान दिन सक्ने अवस्था हाम्रो अहिलेको राजस्व क्षमता छैन। भोलि बढेछ भने बेग्लै कुरो, अहिले सक्ने अवस्था छैन। हाम्रो कृषि अधिकृत सर राम्रो सरले चाहिँ असाध्यै राम्रो कुरो उठाउनु भएको छ। यो बाँदरको समस्या भयो भन्नुभएको छ, यो अहिले राष्ट्रव्यापी इस्यु नै भएको छ। दुई किताबमा उभिएका छन्, कसैले बाँदर मार्नुपर्छ भनिन्छ, कसैले चाहिँ जनावरको हक अधिकार त मार्न हुँदैन भन्ने पनि छ। अब राज्यले पनि यसलाई के गर्ने भनेर बाँदर नियन्त्रण विषयमा नीति बनाउन सकेका छैन। समग्रमा हामीले पहिला चाहिँ त्यो सामान्य बाँदर धपाउने विषय, त्यो पड्काउने बन्दुक बगायो वितरण गरेको विषय पनि त्यो कति प्रभावकारी भयो भएन, अब के गर्न सकिन्छ भन्ने कुरामा किसानबाट पनि त्यो कुरा आउन नसकेको विषयमा गाउँपालिका आर्थिक विकास हुँदै कार्यपालिका छलफल गरेर यो बाँदर नियन्त्रणमा के गर्न सकिन्छ आगामी अब हिउँदे सभा पनि हामी पुसको 1 गते गर्दैछौँ, त्यसपछि पनि यसलाई छलफल गरौँला। अध्यक्ष उपाध्यक्ष पनि यहीँ हुनुहुन्छ, मैले त्यसलाई भन्न चाहेँ। अनि 2.5 लाख पर्ने सुन्तला अहिले जम्मा 67 केजी भन्नुभएको छ। यो असाध्यै दुःखको कुरो। कहीँ यो जलवायु असर जन्ने कारणले चाहिँ सुन्तला नफलेको पनि अवस्था रहेछ, कहीँ फल्दाखेरि बाँदरको नोक्सानले गर्दा किसान ठुलो मर्कामा पर्नु भएको छ र हाम्रो आन्तरिक आम्दानी, उत्पादन, व्यक्तिगत आय सबै चाहिँ नोक्सान भएको छ। यसलाई चाहिँ हामी सकेसम्म के गर्न सकिन्छ छलफल गर्छौँ र सरले चाहिँ एउटा पाइपको विषय अहिले निवेदन लिएर आउनुभएको छ, त्यसलाई मैले कार्यपालिकामा छलफल गरेर हामी राख्छौँ भन्नुभएको छ, भनेको छु मैले। अध्यक्ष उपाध्यक्षसहित हामी अबको कार्यपालिकामा त्यसलाई राख्छौँ। सबभन्दा धेरै चाहिँ कुरा चाहिँ कृष्णराज घिमिरे सरले राख्नुभएको छ। धेरै कुराहरू जायजै छन् उहाँका कुरा चाहिँ। प्रत्येक मान्छेलाई योगा भनेको छ। अहिले गाउँपालिकाले एउटा के राखेको छ बजेटमा भन्दा 7वटै वडामा एक एक लाख चाहिँ योगा सञ्चालनको लागि भनेर बजेट छुट्याइदिएछ। एक एकवटा योगा केन्द्रको लागि पनि हामीले चाहिँ अर्को विषय के गरेका छौँ भन्दाखेरि जग्गा अहिले भोगाधिकार दुईवटा जग्गा चाहिँ कुरो विषयमा हजुरहरूलाई मैले क्लियर बनाउनु पर्नेछ। यसभन्दा पहिला सार्वजनिक जग्गामा जुनसुकै भवन बनाउने बनाए पनि सरकारी तहबाट खासै अब्जेक्सन हुँदैन थियो। अहिले सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशन अनुसार कि चाहिँ लाल पूजा भएकै जग्गामा बनाऊ, होइन भनेदेखि मन्त्री परिषदमा निर्णय भएको भोगाधिकार लिएको जग्गा गाउँपालिकाले हामीले निर्णय गर्न सक्दैन, भोगाधिकार लिएको जग्गामा मात्रै सार्वजनिक संरचना निर्माण गर्नु भन्ने अवस्था भएको हुनाले गाउँपालिकाको असारको सभाले करिब चाहिँ 18वटा किता जग्गा अहिले चाहिँ हिजो जिल्ला सभा गएर पास भएर आएको छ, त्यो चाहिँ 7 भनेपछि करिब चाहिँ 25वटा जग्गा सार्वजनिक जग्गा यो हाइवे आसपासमा भएको विषयमा अब पुसको 1 गते सभामा पास भइसकेपछि हामी क्याबिनेटमा पठाउँदैछौँ। त्यसले चाहिँ त्यो जग्गा भोगाधिकार प्राप्त भएपछि हाम्रा सार्वजनिक संरचना धेरै निर्माण गर्नेदेखि तपाईँले योगाको मात्रै होइन कि अन्य संरचना निर्माण गर्न पनि हामीलाई सजिलो हुन्छ। त्यो विषय पनि मैले जानकारी गराउन चाहेँ। त्यस्तै त्यो कुरा आइसक्यो। उहाँले चाहिँ सङ्घ प्रदेशले मात्र लोकतन्त्र धानिँदैन भन्नुभएको छ। यो तिनै तहको सरकारको आफ्नै भूमिका छ। अब यो राजनीतिक विषयमा अध्यक्ष उपाध्यक्षले पछि बोल्नु होला। मैले के भन्छु भन्दाखेरिमा तिनै तहलाई संविधानले अधिकार दिएको छ, अन्तरतहको समन्वय पनि दिएको छ, आफ्नो कर अधिकार छ। त्यही अनुसार म्याग्दे गाउँपालिकाले हाम्रो सीमित सङ्कुचित अधिकार सँगसँगै कर अधिकार सँगसँगै अझै प्रयास गर्न त तपाईँको सुझाव चाहिँ अनुसार हामी गर्नेछौँ, तर जति सकिएछ अहिलेसम्म हामी चाहिँ त्यो आफ्नो अधिकार प्रयोग गर्नतर्फ गाउँपालिका लागेको अवस्था छ। धेरै कुरा उहाँले चाहिँ नीति बने कार्यान्वयनमा चाहिँ कमजोरी भयो भन्नुभएको छ। एउटा कुरो चाहिँ यो कि हामी महसुस पनि गर्छौँ कि नीतिमा हरेक नीतिमा चाहिँ यो गरिन्छ ऊ गरिन्छ भनेर बजेटमा नि आइन्छ। त्यो बजेटमा नीतिमा कोही आफ्नो सोचले धान्न सक्ने गाउँपालिकाले गर्ने हुन्छ, नसकिन्छ चाहिँ सङ्घ र प्रदेशमा अनुरोध गरिन्छ भनेर लेखेको हुन्छ, कोही चाहिँ गैर सरकारी संस्था मार्फत अनुरोध गरिन्छ भने आउँछ, कोही चाहिँ सार्वजनिक निजी साझेदारी पिपिपी मार्फत गरिन्छ भने आउँछ, कोही चाहिँ निजी क्षेत्रलाई आह्वान गरिन्छ भने आउँछ। त्यो सङ्घीय सरकार बजेट भाषमा पनि त्यही हुन्छ, प्रदेशमा पनि त्यही हुन्छ, स्थानीय त्यही हुन्छ। अन्तिममा गएर पुँजीगत बजेट तपाईँलाई मैले भने करिब चाहिँ 36% हाराहारी पुँजीगत बजेट छ। त्यसैमा पनि पुँजीगत भित्रका कार्यक्रम बजेट हुन्छ, सबै पुँजीगत पुँजी निर्माण र रोजगार उत्पादनमा वृद्धि हुने खालको नहुन सक्छ। त्यसले गर्दा चाहिँ नीति बनेको हुबहु कानुन हुन नसकेको हाम्रो जस्तो देशमा तिन चारवटा कुरालाई ध्यान दिनुहोस्। एउटा त हामी चाहिँ आर्थिक स्रोतकै सङ्कुचन हो, बजेटै छैन। दोस्रो हामीसँग त्यो अहिलेको ग्लोबल टेक्नोलोजी अनुसारको जनशक्ति र टेक्नोलोजी पनि छैन, हामीसँग टेक्नोलोजी त्यस्तो खालको ज्ञान पनि छैन। हामी जति अनुभवी छौँ भने पनि त्यस्तो खालको ट्रेन युवा जनशक्ति पनि छैन। तेस्रो भनेको चाहिँ हाम्रो चाहिँ तिन तहको सरकारबिचको अन्तर समन्वय पनि कमजोर भएको कारण र विभिन्न आन्तरिक बाह्य कारणले पनि हाम्रो चाहिँ अल्पत्र परेका योजनाहरू छन्। सकेसम्म सोचले धान्न सक्ने कुरामा हामी अगाडि बढ्छौँ। त्यसमा भयो। अब जग्गाको मुआब्जा आयोजनाभन्दा बढी भयो भन्नुपछि रियल कुरा हो। तपाईँ चाहिँ अब पोखरा विमानस्थल बन्ने कुरा होस्, केन्द्रीय सरकारका ठुल्ठुलो आयोजना किन नहोस्, पृथ्वी राजमार्ग किन नहोस्, यसमा चाहिँ हाम्रो परम्परादेखिको कानुनै यस्तै छ। त अब कि राज्यका नाममा जग्गा हुन पर्छ, त्यसमा समस्या हुँदैन थियो, व्यक्तिको नाममा जग्गा भइसकेपछि अनि त्यो मुआब्जामा विवाद भइरहेका छन्। यो चाहिँ एकल स्थानीय तहको प्रयासले होइन, सङ्घीय सरकारकै पोलिसीमा भर पर्ने कुरा हो यसमा। अब पानीको संरक्षण पनि भएन भन्नुभएको छ, त्यसलाई चाहिँ पानीका मुहानहरू संरक्षण गर्ने विषयदेखि लिएर त्यो कुरा हामी ध्यान दिउँला। अब कृषि प्राविधिक चाहिँ मैले चिन्ने होइन, मेरो घरमा आउने यो रियालिटी विषय हो। किन भन्दा जतिसुकै विकसित देशमा हेऱ्यो भनेदेखि हरेक घर घर टोल टोलमा कृषि प्राविधिक, पशुको प्राविधिकहरू जाने गर्छ। हाम्रोमा पहिलो कुरो त 3वटा दरबन्दी छ, कृषि पनि पशुमा पनि। अहिले कृषिमा एकजना मात्रै विज्ञ हुनुहुन्थ्यो, दुईजना चाहिँ अहिले भर्खर सहमति दिएको छ, एकजना आउनु भएको छ। पशु सेवामा पनि एकजना करार हुनुहुन्छ, एकजना विज्ञ हुनुहुन्छ, एकजना दुईजना चाहिँ अहिले 3जना हुनुहुन्छ। त्यसमा चाहिँ कोही तपाईँले भने जस्तै कोही कर्मचारी चाहिँ कामै नगरी प्रवृत्ति एक दुईजना पनि छ, त्यो विषय पनि छ, त्यसलाई पनि भन्नुपर्ने हुन्छ। यसमा चाहिँ हामी चाहिँ अबको दिनमा अब आउने सभाबाट पनि यो कृषि प्राविधिकलाई कसरी टोलसँग घर घरै नसके पनि टोलसँग पुर्याउने कुरामा चाहिँ हामीले एउटा सेड्युल बनाएर अगाडि बढ्छौँ। अब म्याग्दे गाउँपालिकाभित्रै पढेकालाई सम्मान र रोजगार, उनीहरूको सिप अनुभवलाई चाहिँ लिन पर्यो भन्नुभएको छ, यो एकदम राम्रो। हामीले चाहिँ पहिला सभाबाट पनि के छ भन्दा विज्ञहरूको सूचीकृत गर्ने, डाक्टर पनि कति छन्, इन्जिनियर पनि कति छन्, कृषि प्राविधिक कति छन्, अनि प्राविधिक क्षेत्रका कति चाहिँ टेक्नोलोजी सूचना प्रविधि कति छन्, ती व्यक्तिहरूको सूचना जानकारी लिने, अभिलेख व्यवस्थापन गर्ने, आवश्यकता अनुसार करार चाहिँ त्यो लङ टर्मको करार गर्न सकिन्न, सर्ट टर्मको करार गरेर हामीले सेवा लिने भन्ने कुरा पनि भएको थियो। त्यो विषयमा चाहिँ गाउँपालिका अलिक पछि परेको छ, त्यसमा हामी अगाडि बढ्छौँ। सम्झाइदिनु भएको छ, धन्यवाद भन्न चाहन्छु। अब उहाँले चाहिँ सबैको नागरिकतालाई लाल पूर्जा टाँसेर राख्नु पऱ्यो भन्नुभएको छ, त्यो त सम्भव छैन। एउटा चाहिँ हामीले चाहिँ डिजिटाइजेसन गरिएको थियो, घर घरको सबैको लाल पूर्जा नागरिकताको स्क्यान पनि गरिएको थियौँ। उहाँले भनेको सरकारी सेवा लिन आउँदा मान्छेले लाल पूर्जा बिर्सन्छ, नागरिकता बिर्सन्छ, खोइ लिएर आउनुहोस् त भन्यो भने फेरि फर्किनुपर्छ भन्नुभएको। अबको सेवाग्राहीले के पनि बुझ्नुपर्छ भन्दा हाम्रो प्रोसेस ओरिएन्टेड गभर्मेन्ट सिस्टम छ। हामी रिजल्ट ओरिएन्टेड भन्दा नि प्रोसेस विथ रिजल्ट भन्छ हाम्रोमा। अन्तको रिजल्ट ओरिएन्टेड छ डाइरेक्ट। यति चाहिँ जस्तै 1 लाख पैसा थियो, 1 लाख खर्च भयो भने सिक्यो थियो, अरू प्रश्न हुँदैन। हाम्रो 1 लाख खर्च गर्नको लागि के के प्रक्रिया पहिला त थालनी गरियो भनेर गोडा विषय गरी कागज पुर्याएर मात्रै खर्च लिनुपर्छ, नत्र बाँधिने अवस्था छ। तपाईँले भने जस्तै लाल पूर्जा र नागरिकता विषयमा व्यक्तिले एउटा मोबाइलमा खिचे पनि सक्छ। हामी के सुविधा दिन सक्छौँ भने मोबाइलमा खिचेर ल्याएछ भने उसको मोबाइलबाट हाम्रो अर्कोमा फोटो खिचेर पनि हामी मेलबाट प्रिन्ट गरेर त्यहीँ राखिदिएर तपाईँलाई नफर्कने व्यवस्था पनि गर्छौँ। कतिपय मान्छेहरू विदेश हुनुहुन्छ, अहिले इजरायल हुनुहुन्छ, इटाली हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, उहाँको चाहिँ नाता प्रमाण त्यो आफू नभएका बेलामा चाहिँ त्यो प्रमाण खोज्दाखेरि उहाँसँग हुँदैन, त्यसमा मोबाइलबाट पठाउनुहोस् भनेर हामीले कार्यालय प्रिन्ट गरेर नै उहाँलाई सेवा दिएका छौँ। उतिखेर तत्कालको तत्काल 5 मिनटभित्र पनि सेवा दिएको अवस्था छ। नागरिक चाहिँ के हुनु पर्यो भन्दा सचेत हुनु पर्यो। मैले सेवा लिने हो भने मैले यो कागज चाहिन्छ है भनेर पहिल्यै चाहिँ पूर्व तयारी 15 मिनट सोच्यो भने घर त्यसले चाहिँ सजिलो हुन्छ, यसलाई मैले भन्न चाहेँ। अनि योजनामा मान्छे 5 पटकसम्म फर्केको देखेँ, कर्मचारीलाई जिम्मेवार बनाऊ भन्नुभएको छ, यो चाहिँ नहुन पर्ने हो, अझै पनि आएको छ। यसभन्दा अगाडि पनि गुनासो आइरहेको थियो, योजना शाखा 3-4 जना कर्मचारी हुनुहुन्छ। अब सम्झौता विषयमा कि बजेटै थिएन र सिधै वडा अध्यक्षले सिफारिस गरेको भएर यो छैन, यो कार्यक्रमै स्वीकृत भएको छैन भनेर फर्केको हुनुपर्छ, कि उपभोक्ता समिति गठनमा चाहिँ त्यो उपभोक्ता समिति गठनको कुनै विवरणै नभइकन पानो आफैले छुट्याएर वडाको सिफारिस नभइकन एउटा निवेदन लिएर आएको हुनुपर्छ, कि उसको चाहिँ नागरिकतादेखि लिएर उपभोक्ता समिति पदाधिकारीको कागजै नभएर भएको हुनसक्छ, अब कि कर्मचारीले गम्भीरता नदिइकन त्यसै चाहिँ फर्काइदिएर दुःख दिने नियत हो भने त्यो विषयमा गाउँपालिका सिरियस हुनेछ। त्यसलाई हामी चाहिँ अब फेरि यो सार्वजनिक सुनाइपछि एकचोटि चाहिँ कार्यालयमा कर्मचारी सहितको पदाधिकारी सहितको बैठक बसेर यस्ता गुनासो आए, अब हामीले तपाईँले आफ्नो क्षेत्रबाट सुधार गर्नु पर्यो भन्ने विषयमा हामी त्यो विषयलाई चाहिँ तत्काल ध्यान दिनेछौँ, मैले भन्न चाहन्छु।
ए, म त यहाँ दरबारमा छु अहिले।
अनि म वर्षको 6 करोड लाग्ने घाट 6 लाख लाग्ने उठाउन किन नगर प्रहरी चाहियो भन्नुभएको छ। एउटा तपाईँले भनेको कुरा पहिला चाहिँ के थियो भन्दा हाम्रो चाहिँ 6 करोडसम्म नै उठाएको हो, घाट मात्रै होइन, अरू सबै राजस्व गरेर 6 करोड उठाएको, जस 4-4.5 करोड नदी जाने घाटबाट राजस्व सङ्कलन भएको अवस्था थियो। तर अहिले चाहिँ हाम्रो देशव्यापी आर्थिक सङ्कुचन छ। तपाईँले हेर्नुहोला, घर निर्माण व्यक्तिगत ठप्पै भएका छन्, जग्गा प्लटिङ पनि धेरै ठाउँ भएको छैन, त्यहाँ पनि चाहिँ ढुङ्गागिटी बालुवा हुन्थे। अनि कर्सर उद्योगहरू चाहिँ चल्ने पनि त्यो माग बजारको माग नभएपछि चलेको अवस्था छैन। त्यसले गर्दा हाम्रा 13वटा नदी जाने घाटमा गत साल जम्मा 3टा मात्रै ठेक्का लागेको अवस्था थियो र अरू घाटहरूको हकमा अमानतबाट केही उठाएको अवस्था बाहेक घाटहरू चल्न सकेको अवस्था थिएन। तर समयको कालान्तर सँगसँगै पहिला कम अवैध उत्खनन गर्ने, चोरी निकासी अलिक कम हुने अवस्थामा अहिले व्यापार व्यवसाय नभएको बरु गाउँपालिका ठेक्का नहालिकन चोरेर बेच्यो भने अलिकति कमाइन्छ भन्ने मानसिकता मान्छेको बढेको कारणले चोरी गतिविधि अझ बढ्यो। गत सालबाट गत साल अलिक बढेको अवस्था हामी अनुगमनमा छौँ। त्यो हिसाबले नगर प्रहरी चाहिँ हाम्रो चाहिन्छ। यसलाई मात्रै होइन, बजार व्यवस्थापनमा, आन्तरिक रूपमा सुरक्षा व्यवस्थापनको रूपमा ठाउँ ठाउँमा होर्डिङ बोर्डहरू राखेको छ, त्यसलाई चाहिँ नियन्त्रण गर्नु पर्ला। यसरी नै माइकिङ गरेर प्रचार प्रसार गर्नु पर्ला। 5 जना जनशक्ति भनेको वर्षमा करिब 20 लाख रुपियाँ तलब जाने, धेरै जाँदैन।
त्यसले चाहिँ धेरै काम नगरपालिकाबाट गर्न सकिन्छ। तपाईँले नगरपालिका प्रहरी सञ्चालन समिति एनडिएममा हेर्नुभयो भने करिब 50-60वटा काम नगरपालिका मार्फत गर्न सक्ने भएको हुनाले र हाम्रो कानुनमा पनि नगरपालिका राख्न सक्ने व्यवस्था सँगसँगै राखेको। अहिले राजस्व घटेको कारण त व्यापार व्यवसाय, निजी क्षेत्रको व्यापार व्यवसाय ठप्प भएर नै हो जस्तो मलाई लाग्छ। अर्को उहाँले के उठाउनु भने ज्येष्ठ नागरिकलाई अवहेलना भयो, एक दिन ट्राफिक सहित कार्यक्रम, एकदम राम्रो कुरा उठाउनु भएको छ। अब यो डाइरेक्ट गाउँपालिकाले नियन्त्रण गर्ने कति सकिन्छ त्यो विषय फरक कुरो होला, तर हामीले चाहिँ अहिले चाहिँ 5-7वटा तालिम एउटै वडामा एकै दिन एकीकृत गर्ने भनेको छौँ। एउटा चाहिँ विपद व्यवस्थापन सम्बन्धी छ, एउटा युवाहरू चाहिँ लागु औषध नियन्त्रण सम्बन्धी छ। तपाईँले भने जस्तै यो चाहिँ ट्राफिक सहितको बसका स्टाफहरूलाई बोलाएर गर्ने होला, एउटा फोहोर मैला व्यवस्थापनको कुरा होला, लगायतका अहिले कार्यपालन निर्णय गरिसकेको छ। तपाईँले यो सम्झाउनु भएको छ, यसलाई पनि हामी त्यसमा थप गरेर कम्तीमा 7वटा, एउटा चाहिँ योगादेखि लिएर सकारात्मक सोचाइ, पोजिटिभ थिङ्किङ। अहिले मानसिकता नि समाजमा के बिग्रिएको छ भन्दा हरेक कुरालाई पहिला नेगेटिभ नजरले हेर्ने, पोजिटिभ नजरले हेरेर अनि बाँकी यो चाहिँ नेगेटिभ यस्तो हुन्छ कि भन्ने विश्लेषण नगरिकन पहिल्यै नजरमा नेगेटिभ हेर्ने चाहिँ हाम्रो सोसाइटी बढेको छ। त्यसको विषयमा हामी 7 वडामा 7 दिन टोल सुधार समितिका संयोजक सदस्य को को रहनुहुन्छ, युवा क्लब, आमा समूहलाई र तपाईँ जस्तै राजनीतिज्ञलाई बोलाएर योगादेखि लिएर त्यो चाहिँ दिनभरि तालिम चाहिँ गर्ने एउटा गाउँपालिकाले रणनीति बनाएको छ, त्यो हामी छिट्टै गर्छौँ। त्यसमा तपाईँले भने जस्तै त्यही पृथ्वी राजमार्ग लिएर कोसित सम्पर्क गर्नुपर्छ, उहाँहरूलाई पनि बोलाएर यो विषयमा चाहिँ ज्येष्ठ नागरिकको कार्ड जारी हुने, तर ज्येष्ठ नागरिकलाई छुट पनि नदिने, अवहेलना गर्ने, सिट पनि नदिने अवस्था भयो भन्ने विषयमा हामी चाहिँ त्यहाँ राख्नेछौँ। अनि उहाँले कर्तव्यमा फर्कनु भन्नुभएको छ, हामी कर्तव्यबाट विमुख गाउँपालिका भएको छैन, तर कमी कमजोरी हुनसक्छ, त्यसलाई हामी सुधार गर्छौँ। अर्को कृष्ण राणाबहादुर सरले चाहिँ नागरिक मत सर्वेक्षण त्यसै हो कि मलाई भेट्दैन भन्नुभएको छ, त हाम्रो प्रकाशजीले जवाफ दिनु होला, त्यो विषय मैले भन्न चाहिनँ। सिसी क्यामेरा असाध्यै राम्रो कुरो उठाउनु भएको छ। अस्तिको घटनाले चाहिँ हामीलाई त्यसलाई पाठ सिकाएको छ। अहिले यो पृथ्वी राजमार्गको यहाँदेखि हामी बुनालीदेखि लिएर वार्ड नम्बर 6 को सिमानासम्म हामीले ठाउँमा कम्तीमा अलिक बढी बस्ती हुने ठाउँ, नागरिकहरूको बाटो क्रस हुने ठाउँ चाहिँ 6 ठाउँमा चाहिँ कम्तीमा सिसी क्यामेरा राख्नु पऱ्यो। यसले चाहिँ सडक दुर्घटनादेखि लिएर घटना घटाइसकेका विषयमा चाहिँ अपराधीलाई पक्रन सकिन्छ भन्ने विषयमा यो गाउँपालिकाले अबको सभामा पनि छलफल गर्छ। यो महत्त्वपूर्ण कुरा चाहिनु भएको छ। घाँसको बिउ 3 केजीले के गर्ने भन्नुभएको छ। अब एउटा हाम्रो स्रोत पनि सीमितता हो, एउटा किसानको समयमा माग पनि नआएको विषय पनि हो, दुई तिनवटा कुरा झेलिया छन्। यसलाई चाहिँ अब हामीले धान्न सक्ने हेरेर कसरी गर्छौँ, अहिले त सकिसकेको छ, आगामी वर्ष सोध्नेछौँ। अब आलुको बिउ प्रति केजी 60 छ, बजारमा त्योभन्दा सस्तो छ भन्नुभएको छ। हामी चाहिँ पहिले आह्वान गरेको छ त बजारबाट कसैले सस्तोमा दिनुहुन्छ भने गाउँपालिकालाई निवेदन गर्नुहोस् भन्ने कुरामा हामीले आह्वान पनि गरेका छ। त्यस्तो खालको आलु आपूर्ति गर्न सक्ने कुनै कम्पनी आएको अवस्था पनि देखिन्न, छिमेकमा पनि सोधिएको छ। अहिले स्याङ्जादेखि लिएर कहाँ कहाँ पुगेर हाम्रो चाहिँ टिपर लगाएर ल्याउनु परेको अवस्था छ होइन। हामी सकेसम्म तपाईँहरूले सूचना दिनु, जहाँ सस्तो पाइन्छ त्यहाँ हामीले चाहिँ त्यो यहाँको माटो मूल्य खालको आलु हामी ल्याउनेछौँ। अब एम्बुलेन्स छ दमौलीको 1500 भाडा भन्नुहोस्। एम्बुलेन्स सम्बन्धी एकचोटि कार्यविधि हेरिदिनु होला तपाईँलाई चाहिँ। दमौली 1500 छैन, किन भन्दा पोखराको करिबमा 2000 जति छ होला, सबभन्दा सस्तो हो हाम्रो। त्यहाँ चाहिँ उसले कहाँबाट सुरु गर्यो भन्दा खर्पुको गाउँपालिका कार्यालयबाट दमौलीको किलोमिटरको हिसाबले छ, बुझ्नुहोस् है, किलोमिटर उसले जाँदा र फर्किँदा कति किलोमिटर छ त्यति मात्रै पैसा लिन्छ। त्यो रहेछ भने हामीले एम्बुलेन्स चालकलाई मैले भोलि नै बोलाएर यो विषयमा छलफल गर्नेछु। यो त हामीले अरूको भन्दा सस्तो गरेँ भन्ने थियो र तपाईँले के कुरा बुझ्नु पऱ्यो भन्दा हामीले सुत्केरीलाई निःशुल्क छ, अब 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निःशुल्क छ, सडक दुर्घटना रुखबाट लड्यो त्यस्तो मान्छेलाई तत्काल निःशुल्क छ, अति गरिबलाई निःशुल्क छ। यहाँलाई काठमाडौँसम्म पुर्याइएछ, काठमाडौँ लिन गइएछ, भरतपुरसम्म पुर्याइएछ, लिन गइएछ, दुईवटा एम्बुलेन्स छ। अहिलेसम्म हामीलाई मर्मत खर्च पनि पुगेको छैन, तेलको कुरा छोडिदिनु, ड्राइभरको खर्च छोडिदिनुहोस्, गाउँपालिकाले सकेसम्म गरेका छौँ भन्ने छ। यसका अलावा हामीले चाहिँ कृषि एम्बुलेन्स पनि चलाउने प्लान छ, अहिले मैले भनिसकेँ, त्यो पनि यो आर्थिक वर्षको अन्तिमसम्म होला। अब केशवराज सरले चाहिँ भन्नुभएको छ यो चाइनिजले बिगारेको खानेपानीको पैसा आएन भन्नुभएको छ। यो विषयमा चाइनिजसँग अध्यक्ष भएपछि हामी एकचोटि कुरै गर्नुपर्ने भयो, धेरै होला। ईश्वर राणाबहादुर सरले चाहिँ व्यक्तिले फाइदा पायो कृषिबाट, म्याग्दे गाउँपालिकाबाट, वडाबाट पनि पायो, तर संस्थाले चाहिँ झन् धेरै लागत पऱ्यो भन्नुभएको छ। यो विषयमा त्यो कार्यविधि मापदण्ड के के होला, व्यक्तिले अब सानो निवेदन गर्छ 50-60 हजार लागेको अवस्था होला, अब संस्थाको चाहिँ मूल्य पनि बढी होला, तर समूहमा धेरै हुन्छ। अनि असारमा सुन्तला चाहिने साउनमा नल्याउँ भन्नुभएको छ, यो सिजन अनुसारको बिउ समयमा ल्याइदिउँ भन्ने हो, यो विषयमा हामी सचेत हुनेछौँ। अनि हरिचन्द्र अधिकारी सरले चाहिँ दसैँ तिहार डोजर लगाएर सडक सुधार गर्नुभयो, अब भन्नुभएको छ, एउटा धन्यवाद दिनुभएको छ। अब यो सकेसम्म त पहिला त दसैँ तिहारमा सडक त हामी आफै स्वयं चाहिँ निःशुल्क श्रमदान गरेर गरिन्थ्यो होइन, यो मर्मतभन्दा त्यो भने 7 तिहार 21 लाख बच्थ्यो नि त, सातैवटाले आफैले खनेर मर्मत सुधार गर्दै 21 लाख बन्थ्यो, 21 लाखले एउटा काम हुन्थ्यो अर्को। अब नागरिकबाट त्यस्तो सेवा योगदान हुने अवस्था छैन, तर पनि यो नगरी नहुने अवस्था त गरे हो। बेरोजगार विषयमा भन्नु त अहिलेसम्म पहिला गाविस हुँदाखेरि सर्दै आएको बेरुजु भन्थ्यो, जम्मा 2 करोड 41 लाख छ। त्यो 2 करोड 41 लाख पनि त्यो जम्मै असुल होइन, नियमित गर्ने भन्ने हुन्छ, नियमित गर्ने बेरुजु, असुल उपर गर्ने बेरुजु, पेशी बेरुजु भन्ने हुन्छ। कोही पेशी लगाएर रहेका पछि खर्च नगरेका होलान्, कोही ठेकेदारको पेशीका होलान्, तर म्याग्दे गाउँपालिका 0.66 भने 1% पनि बेरुजु छैन। सामान्यतः अन्तर्राष्ट्रिय मापदण्डमा 5% भन्दा बढी बेरुजुलाई खराबै भनिन्छ, 3% भन्दा अगाडि छ भने राम्रो मानिन्छ। हाम्रो त 1% पनि छैन। त्यो हिसाबले बेरुजु सकेसम्म घटाउने प्रयास गरेका छौँ। त्यस्तै गरी रञ्जित आले सरले प्रश्नको उत्तर तत्कालै दिनुपर्छ भन्नुभएको छ। अब धेरै प्रश्न आउनु भएपछि एउटा उठ्यो अनि फेरि उपाध्यक्ष दिनु पर्ला, उहाँले दिनु पर्ला, अप्ठ्यारो हुने भएर समय व्यवस्थापनमा जस्तै 10 बजे सार्वजनिक सुनवाई सुरु गरियो, 12 1 बजी शाखाको प्रस्तुति सकियो भनेदेखि प्रत्येक व्यक्तिको पनि उत्तर दिएर सकिन्छ। यो समयको कारण हो, यसलाई म यो भन्न चाहेँ। महँगाई चुलियो बजार अनुमान किन गरिएन भनेको बजार अनुमान सम्बन्धी निर्देशिका छ। गाउँपालिकाले विभागले बजार अनुमानको संयोजक भनेर चाहिँ केन्द्रीय कानुनले प्रमुख प्रशासकलाई तोकेको छ। अनि खाद्यलाई ल्याउने, जिल्ला प्रशासनलाई ल्याउने, प्रहरी ल्याउने, अनि त्यता छ। हाम्रो स्थानीय कानुनले उपाध्यक्ष नेतृत्वमा बजार अनुमान भन्ने छ। यो हिसाबले हामीले बजार अनुमान गर्छौँ। अब कस्तो भन्दा दसैँका बेलासम्म बजार एकचोटि गर्ने, वर्षमा कम्तीमा 3 चोटि गर्नुपर्ने छ। हाम्रो बजार सानो भएको र त्यो बेला कार्यचापले भ्याइएन, हामी चाहिँ बजार अनुमानलाई जोड दिन्छौँ। महँगोमा कसैले चाहिँ तोकियो दरभन्दा बढी नै बेच्नु भएको छ भने त्यो विषयमा गाउँपालिकाले कारवाही गर्ने अधिकार समेत गाउँपालिकालाई छ। यो कुरा मैले जानकारी गराउन चाहन्छु। अब सम्झौता गर्न जाँदा वडाबाट गयो नि त्यहीँ बेन्चमा बसेर आउनुपर्छ, म हाकिमलाई चिन्दिनँ, इन्जिनियर चिन्दिनँ भन्नुपर्छ। एकदम राम्रो। हामीले सर्भिस सेन्टर भनेर तल खोलेर बेन्च पनि राखेको अवस्था छ। तपाईँलाई चाहिँ के लाग्छ भन्दाखेरिमा अध्यक्षज्यू, उपाध्यक्षज्यू, म तिनवटा मध्ये एकजना हुन्छौँ। तपाईँलाई चाहिँ कसैले ढिला, साह्रै ढिला गर्यो, प्रोसेस प्रक्रिया पुरा हुँदा पर्दै पनि सम्झौता गरेर दिएन भने तुरन्त तिनजना मध्ये एकजनालाई भेटेर भन्नु होला। हामी तत्कालै उहाँलाई चाहिँ यो काम चाँडै भ्याएर पठाउनुहोस् भनेर रेस्पोन्स गर्छौँ। कसै कसै कर्मचारीले फाइल धेरै छ भने ढिलो गर्ने गफरे बस्न पनि सक्छन्, त्यो व्यक्तिगत स्वभाव हो। त्यो विषयमा कमसेकम म्याग्दीमा छैन भन्ने लाग्छ। त्यस्ता व्यवहार देखियो भने हामी सुधार्न तत्काल कारवाही गर्न पनि तयार छौँ। जतासुकै बाटो खनेका छौँ, लालपूर्जाभित्रको खनेका छौँ, तर कर तिरेका छौँ, लगत कट्टा भएन भन्नुभएको छ। यो लगत कट्टा अलिक थोरै जटिल विषय रहेछ। पहिले कार्यपालिका समुदायले निर्णय भइसकेको, गाउँपालिकाले सोचिसकेको विषय हो। अब सम्बन्धित व्यक्तिले यहाँ गाउँपालिकामा सही गर्नुपर्ने, फेरि मालपोतमा गएर पनि सही गर्नुपर्ने छ। एउटा अमिनले सबै विवरण धनी एउटा जग्गा धनी एउटै प्लटको एउटा किताबभित्रको जग्गा धनी 7जना छन्, 2जना जित्नुभयो, 5जना भएन भने त्यो पनि गरिदिँदैन। त्यही भएर यो समस्या के हो भन्दा त्यो बाटोभित्र पर्ने सबै जग्गा धनी एकैचोटि जुट्नुभयो, गाउँपालिकामा एउटा कबुलियत भन्ने हुन्छ, त्यहाँ सही गराइयो, वडाको सिफारिस भयो, विवरण तयार भयो, नापी नक्साको सिट अमिनले तयार गर्यो, 7जना मालपोत गयो भने त्यहाँ गइसकेपछि त्यो अगाडि बढ्न सक्छ। यो विषयमा प्रोसेस अलि लामो भएकोले रोकिएको हो, यसमा चाहिँ हामी ध्यान दिउँला। अनि वडा कार्यालयभन्दा माथि जाने बाटो लगतकट्टा गर्नु होला भन्नुभएको छ। यस्ता चाहिँ सबै बाटाका लगतकट्टा गर्नुपर्ने छ। अब मनोज अधिकारी सर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको भाइले चाहिँ धेरै कुरा उठाउनु भएको छ। यो विषयमा वार्ड नम्बर 1, 2, 3 को आज सार्वजनिक सुनवाई भएको हुनाले 54 लाखको प्रगतिदेखि लिएर उहाँहरूको बजेटको कति पर्सेन्ट प्रगति भयो भन्ने कुरा छ। त्यसमा चाहिँ अहिले सुनिसक्नु होला, योजना असाध्यै थोरै मात्रै सम्झौता भएको छ, जम्मा 3मा त एउटा योजना सम्झौता भएको छ, कामै भएको छैन। अहिले चाहिँ तलब खाने तलब त्यहाँभित्र होइन, गाउँपालिकाबाट होला, त्यो चालु खर्च 1.5 लाख 1 लाख जति कति भयो होला, अरू चाहिँ खासै काम भएको छैन। कामको विषयमा प्रगतिको विषयमा वडाले चौमासी आज सार्वजनिक सुनवाई भइसकेपछि भोलि उहाँले चाहिँ सूचना पार्टीमा टाँस्नु पर्ने हुन्छ, यो खर्चमा यति भनेर त्यो विषयमा वडाले टाँस्छ। गाउँपालिकाले यी सबैलाई तानेर गाउँपालिकामा वेबसाइटमा टाँस्ने गर्छ। वडाले गए वडाले दिन्छ, गाउँपालिकाले दिन्छ। यो सूचना तपाईँले पाउने अधिकारै छ। आयोजना कति सम्पन्न कति बाँकी सूचना माग्ने हक भन्नुभएको छ। यहाँ 36वटा आयोजनाको सम्झौता भएको अवस्था छ म्याग्देको। सम्पन्न भएको आयोजना जम्मा एक दुईवटा चाहिँ पोहोरका कर्मात बाहेक सम्पन्न भएको छैन। यो विषयमा तपाईँ गाउँपालिका आउनुहोस्, तपाईँलाई प्रिन्ट गरेर किताबै दिउँला, त्यो टेन्सन छैन। सङ्घ र प्रदेशका आयोजना कति अल्पत्र, गौरवको आयोजना सामाजिक सञ्जालमा आएको रानीतानी, उहाँले भनेको रानीतारी हर्कपुर सडकको मैले थाहा पाए अनुसार अब त्यो अस्ति एउटा मिडियामा पनि आयो। त्यो विषय के हो भनेर बुझिदिन पर्यो भन्दा सङ्घीय सरकारको ढुङ्गा गिटी सम्बन्धी मापदण्ड 2077 भन्ने छ। त्यसको दफा 7 को 2 मा के लेखाएको छ भने स्थानीय स्तरमा निर्माण हुने, निर्माणको क्रममा उत्खनन हुने निर्माण सामग्री प्रयोग हुने अवस्था भएमा स्थानीय तहलाई राजस्व बुझाएर मात्र, सम्झनुहोस् है, राजस्व बुझाएर मात्र उत्खनन गर्नुपर्ने कानुनमा भएको यति एउटा दफा 77मा है। त्यो विषयमा चाहिँ गाउँपालिका असाध्यै सचेत छ। जब गाउँपालिकाले सूचना प्राप्त भयो त्यो पछि तत्कालै राजस्व परामर्श समितिको बैठक बसेर ल पूर्वाधार कार्यालय जसले ठेक्का लाउँछ त्यो आयोजना कार्यालयले रिपेयर गरेका हुन्छ, त्यो आयोजना कार्यालयले प्राविधिक फिल्डमा खट्या हुन्छ, त्यो आयोजना कार्यालयले ठेक्का लगाएको हुन्छ। गाउँपालिकाले ठेक्का लगाएको पनि होइन, डिपिआर पनि छैन, गाउँपालिकालाई कानुनले कर लिएर भनेको छ। कर लिनको लागि कसलाई सहयोग लिन पर्यो? पूर्वाधार कार्यालयलाई सहयोग लिन पर्यो, ठेकदारलाई सहयोग लिन पर्यो। पूर्वाधार कार्यालय र ठेकदारलाई गाउँपालिकाले पत्रचार गरेर यो कानुनको दफा अनुसार कति सामग्री त्यहाँ उत्खनन भएर कति प्रयोग भएको हो, क्वान्टिटी खुलाई पठाइदिनु हुन अनुरोध छ भनेर पहिलो चिठी पठाइयो। ठेकदारले केही खबर गरेन। पूर्वाधार कार्यालयले मेरो अधिकार होइन भनेर तर्केर जवाफ दियो। फेरि यो कानुन अनुसार तिमीसँग डिपिआर पनि तपाईँले गर्ने, ठेक्का पनि तपाईँले गर्ने, यो अनुसार चाहिँ यकिन गरी पठाइदिनु होला, अन्यथा गाउँपालिकाले थप कारबाही अगाडि बढाउँछ भनेर पठाइएछ। त्यो पठाएपछि पनि उहाँले अझ सोध्दैछु भन्नुभएको छ। भनेपछि के बुझिदिन पर्यो भन्दा त्यो भिडियो खिच्ने मिडियाले चाहिँ पूर्वाधार कार्यालय र ठेकदारलाई पहिला अन्तर्वार्ता लिएर कति क्वान्टिटी उसले भन्थ्यो अनि गाउँपालिका अन्तर्वार्ता लिइदिए राम्रो हुन्थ्यो। के भयो भन्दा गाउँपालिका के हेरेर बसेको भन्ने गाउँपालिकातिर जाने, जसले ठेक्का लगाएको छ, जसले उत्खनन गरेको छ त्यो विषयमा नबोले हिसाबले त्यो कार्यालय पनि जिम्मेवार कार्यालय हो। उसले चाहिँ लिखित रूपमा आइसकेपछि हामीले भीमार जाने सडकको खैरेनी भीमार जाने सडकको हकमा म्याग्दे गाउँपालिकाले कसैले अभ्यास नगरेको विषयमा म्याग्देले मात्रै 8 लाख रुपियाँ ठेकदारसित जरिमाना लिएको अवस्था छ। यसभन्दा अगाडि पनि है त्यही दफा टेकेर हामीले अहिले गरेको छौँ। तिथि राजमार्गको हकमा सङ्घीय कानुनले सङ्घीय सरकारले चाहिँ बेग्लै सम्झौता गरेको छ, त्यो प्रयोग गर्न सक्ने भनेपछि त्यसलाई केही गर्न सकिँदैन। प्रदेश सरकारको ठेक्काको हकमा त्यो उत्खनन भएको माल सामानको हकमा स्थानीय तहले कानुन अनुसार कर लिन सक्छन्। त्यो लेखेर हामीले दुई फेरसम्म ताकेता गरेको छ। अब तेस्रो ताकेता विषयमा पनि हामी राजसभामा छलफल गरेर बाँकी बढाउँला। ठेकदारले चाहिँ एउटा चाहिँ यति उत्खनन मैले प्रयोग गरेँ भनेर लिखित रूपमा जवाफ दिएको अवस्था छ। त्यो पनि गाउँपालिकालाई त्यो क्वान्टिटी कति लेख्यो भन्ने कुरा चित्त बुझ्दैन। त्यो विषय चाहिँ अब पूर्वाधार कार्यालयलाई त्यसै विषयमा अब भोलि या पर्सि हामी चाहिँ राजसभा बैठक बसेर पूर्वाधार कार्यालय ताकेता गर्छौँ। गाउँपालिकाको कुनै पनि कुरामा मिलबद्ध छैन। एउटा कुरो म्याग्दे गाउँपालिका तपाईँले के बुझ्नुहोस् भन्दा मान्छेलाई हुनसक्छ, शङ्का हुनसक्छ, त्यस्तो नियत अध्यक्ष उपाध्यक्ष म लगायत जिम्मेवार कर्मचारी छैन। त्यस्तो भए तपाईँले यसरी सार्वजनिक सुनाइमा सचेत गराएर कहीँ प्रमाण तथ्य भयो भने भन्न सक्नुहुन्छ। हामी कसैसँग मिल्ने मिलोमतो गर्ने भए तपाईँले सम्झाउनु न। करिब 2 करोडको चाहिँ अवैध उत्खनन भएको माल सामानहरू लिलाम बिक्री गाउँपालिकाले म्याग्देले मात्रै गर्यो होला, तपाईँले सम्झाउनुहोस्। पोखराले सकेका छैन। अस्ति अपिलको अन्तर्वार्ता हेर्नु होला, पोखरा रामगढदेखि लिएर कति ठाउँको ठेक्का नलाएर अल्पत्र पारिदिएछ। हामीले कहीँ ठेक्का लाउन छोडेको पनि छैन। 3 पटकसम्म ठेक्का लगाएको छ। ठेक्का नलागेको अवस्थामा अमानत लगाएको छ। कसैलाई पनि निजी जग्गादेखि लिएर कसैले पनि चाहिँ अवैध रूपमा उत्खनन भएका विषयमा नगर प्रहरीदेखि लिएर हाम्रो थर्पु प्रहरीलाई लगाएर समातेर माल जफत गरेर जरिवाना पनि गरेको अवस्था छ। कहिलेकाहीँ सूचना ढिलो प्राप्त भएका हिसाबले अथवा अनुमानमा प्राविधिक पुग्न नसकेको अवस्थाले कसैले बढी दिएको भन्दा उत्खनन भएका विषयमा छलिएको होला। त्यो पनि हामीले त्यस्ता विषय नै नापजाँच गरेर फेरि जरिवाना र सरकारी बाँकी छ र असुल उपर गर्ने गरेर थप प्रयास गर्ने गरेर निर्णय गरेर बसेको अवस्था छ। यो हिसाबले पनि गाउँपालिकाले त्यस्तो मिलोमतो होइन, गाउँपालिकाको कहिलेकाहीँ नजर नपुगेको हुनसक्छ। तपाईँहरूले खबर जसले सूचना दिए नि गाउँपालिका त्यसमा एक्सन चाहिँ तत्कालै लिन्छ, म यो भन्न चाहन्छु। अर्को उत्खननमा म्याग्दे गापाको मिलोमतो उहाँले चाहिँ निजी जग्गाको भन्नुभएको छ 300 घनमिटरको 1000 9000सम्म उठाइयो भनेर। यो 9000 होइन होला, मेरो विचारमा प्राविधिकको प्रतिवेदन आएको छ, पर्सि राजसभासँग छलफल गर्ने भनेर भनिसकेको छ, नाप्न पठाएको। एउटा मान्छेमा के छ मानसिकता भने नागरिकहरूमा पनि अनुमति लियौँ 300 लिइसकेपछि 2-4 दिन चाहिँ गाउँपालिका आँखा छल्यो भने खनिहाल्न पाए हुन्थ्यो भन्ने मानसिकता व्यक्तिमा छ। यो व्यक्तिगत आचरण नैतिकताले पनि त्यो उसको गलत हो। यो राज्यको गलत होइन कि राज्यभन्दा जहिले पनि व्यक्ति अझ बढी चलाक हुने, कानुनलाई छल्न खोज्ने। 300 घनमिटरभन्दा बढीकोमा हामीले चाहिँ आइई गर्नुपर्ने भनेको छ। म 300 मात्रै लिने भनेपछि त 300सँग त आइई नगरी दिन मिल्ने छ कानुन, 300 लिन्छ। तपाईँले भनेको चाहिँ 300 भन्दा दिनमा चाहिँ सूर्य उदयदेखि अस्ताएसम्म दिनमा 300 घनमिटरभन्दा उठाउन पनि पाइँदैन एक दिन गएको। 300 कति दिन लाग्छ त नि भन्दा मेरो एउटा मात्रै साधन छ, टिपर छ, मैले चाहिँ आज एक टिप खन्छु, यति खन्दा मलाई 3 दिन 5 दिन त दिन पऱ्यो, म त्यति दिनमा मात्रै खन्ने हो, मसँग साधन छैन भन्छ। साधन छैन भनेपछि त 3 दिन लाग्छ भनेर 3 दिन 5 दिनको अनुमति दिन पऱ्यो, दियो। 3 दिन 5 दिनभित्र त त्यो वडा प्राविधिक भएन, वडाको अरू कोही पुगेन अथवा नगर प्रहरीको आँखा पुगेन भने त उसले त रातारात भ्याइदिन्छ, राति भ्याइदिन्छ। 300 घनमिटर होइन हजारै रातिमा भ्याइदिन्छ, भ्याइदिन सक्छ, उसको साधन भएन। त्यो विषयमा कसैले मिसयुज गरेको अवस्था सिर्जना भएमा उसले आज छलेर हुँदैन, कानुन छ। उसको 300 घनमिटरभन्दा जति गरेको छ त्यसको चाहिँ जरिवानासहित कारवाही हुने व्यवस्था त कानुनमा छ नि त। त्यसमा प्राविधिक गरेर तपाईँले भनेको 5 नम्बर वडाको हकमा प्राविधिक गरेर नापजाँच गरेर प्रतिवेदन दिएको अवस्था छ। राजसभामा सहित बैठक बसेको अवस्था छैन। हामी चाहिँ किनभने आजभोलि अडिटमा पनि यहाँ काम व्यस्तताले व्यस्त बस्छौँ। हामी सोमबार र मङ्गलबार बैठक बसिसकेपछि त्यसलाई फेरि जरिवाना र गर्छौँ। जरिवाना नटेरेमा चाहिँ सरकारी बाँकी सर असर उपर हुन्छ। सरकारी बाँकी सर असर उपर भनेको सरकारी बाँकी सर असुल उपरको लागि निर्णय गरेर काठमाडौँ पठाइसकेपछि उसको घर जग्गा रोक्का भएर पनि सरकारले असुल गर्न सक्छ। त्यो हिसाबले पनि गाउँपालिकाले एक्सनमा त्यस्तो कानुन अनुसारको कारवाहीमा ढिलो गर्ने छैन, मैले चाहिँ यो भन्न चाहन्छु।
अर्को चाहिँ म्याग्दे खोलाको बही कहाँ छुट्याउनु भने चाहिँ यो बही भनेको अलिक समस्या रहेछ, यसलाई धेरै सोचेको धेरै कुरा पनि आइसक्यो। खोलो पहिला इतिहासमा एकातिर बग्रिन्छ, अहिले एकातिर गएको छ होइन। त्यो विषयमा चाहिँ अलि हाम्रो त्यस्तो खालको जनशक्ति हाम्रो चाहिँ त्यसको अध्ययन गर्न पर्ने पनि टाइम लाग्ने भएको हुनाले यो बहीको विषयमा कुरो चलिरहेको छ, गाउँपालिकाले सोध्छ। अनि बाटो बनाउँदा 80-85, फेरि घर बनाउँदा फेरि दुःख दिने, यस्तो के भयो भन्दा मर्जा लिइसक्यो अनि फेरि घर एक दुई ठाउँ हेर्नु भएको छ, हाम्रै टाठे बाठे मान्छेले पनि बाटो काँडा घर बनाएर कतै केही खोलेको अवस्था पनि देखिन्छ। यो प्रवृत्ति चाहिँ सरकार मात्रै होइन, जिम्मेवार नागरिकको कर्तव्य हुन्छ। नागरिकको कर्तव्य भनेर त संविधान लेखाएको छ नि त, उसले कानुनको पालना गर्ने, कानुनको संरक्षण गर्नेदेखि लिएर त्यसमा चाहिँ नागरिकको नैतिक हिसाबले चाहिँ कर्तव्य पुरा गर्ने भन्ने कुरा कानुनमा भएको हुनाले उहाँहरूले राइट अफ वे भन्दा टाढा रहेर नक्सा पास भएर मात्रै घर बनाउनु पऱ्यो क्या। नक्सा पास नबनाई घर बनाउने अनि रातारात घर ठडाउने अनि त्यहाँ त्यो अवस्थाले सिर्जना भएको हो। अब हामी यो विषयमा सबै कुरा तपाईँले दिएका सुझावलाई हाम्रो चाहिँ एकदम यो सम्पत्ति हो, यो किन भन्दा यो चाहिँ यो नागरिकबाट छलफलबाट आएको सुझाव सम्पत्ति हो। यसलाई चाहिँ हामी चाहिँ छलफल गरेर कार्यपालिकाले निर्णय गर्नुपर्ने विषय हुन्छ कि कर्मचारीलाई सचेत गराउने विषय हुन्छ कि प्रमुख प्रशासकीय अधिकारीलाई अध्यक्ष उपाध्यक्षले अझै चाहिँ ध्यान दृष्टि ध्यान दिनुपर्ने हुन्छ। यो विषय हामी सचेत रहन्छौँ भन्दै पहिलो चरणमा मैले उठेका जिज्ञासा यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार।